हाँजी, गुड मर्निङ, ए सरी, गुड आफ्टरनुन, हर हर महादेव सबैजनालाई। र आज चाहिँ छुट्टी पाएँ, जाँदैछु कहाँ? तेल अभिभ। अन्त यहाँ बस पनि छ रेडी। अब आज चाहिँ तेल अभिभको हल्का चहलपहल देखाउँछु है, र हेर्दै गर्नु होला है। र हिजो चाहिँ मैले भ्लग हालिनँ किनकि म काममा पुरा बिजी थिएँ, अन्त भ्लग बनाउनु पनि पाइनँ हो, त्यसले गर्दाखेरि चाहिँ बनाइनँ। आजको पनि भोलि पनि हाल्दिनँ होला, सिधा सन्डे है त। अहिले बिस्तारै बिस्तारै हेर्दै गरौँ है। ओके, भित्र हो तेल अभिभ पुगेर फेरि देखाउँछु ल। मलाई चाहिँ बस स्ट्यान्डमा पर्खिनु भन्यो कि बस ठिकै छ, पर्खिन्छ। आज चाहिँ छुट्टी जाँदैछु भनेर बोजूले पनि मलाई खानाहरू क्या, स्निचेल, त्यहाँदेखिको आलु चिप्स होइन, अनि त्यहाँदेखिको समोसा त्यस्तोहरू हालिदिइरहेको छ हो। अब हुन्छ नि घरमा टिफिन प्याक गरेको जत्तिकै कस्तो माया लाग्यो नि हौ। तर पनि के गर्नु, छुट्टी त जानै पऱ्यो, 1.5 महिना भएको थियो नगएको होइन। अन्त यो बस स्ट्यान्डमा चाहिँ सधैँ 1.5 महिनादेखि क्या पर्खिरहेको थिएँ कि म कहिले चाहिँ यहाँ आएर बस पर्खिन्छु भनेर, तर आज मौका पाएँ, खुसी लागिरहेको छ। आज छुट्टी जानु पऱ्यो भन्दैमा म चाहिँ क्यासलेस छु होइन, क्यास छैन मेरोमा, सबै मेरो फोनमा अनलाइन होइन। अन्त बिजोग पनि हुन्छ, अब हेरौँ है के हुन्छ। हाँजी, तेल अभिभ आइपुग्यो है। तेल अभिभ, welcome to Tel Aviv. यो चाहिँ हो के अरे, सेन्ट्रल स्टेसन तेल अभिभको। यहाँबाट सबै जग्गा जानु पाउँछ बसहरू। मेरो चाहिँ बस पाउने ठाउँ भनेको जेरुसलेम जाँदाखेरि चाहिँ पुरा निस्किनुपर्छ हो। अन्त आज चाहिँ नि यस्तो खुसी लाग्यो कि लाइक कामबाट छुट्टीमा आउँदाखेरि चाहिँ दुईजना राजस्थानी मान्छे भेट्यो होइन। अन्त हिन्दीमा बोलेको कस्तो खुसी लाग्यो त। मेरो जुन घरको तल मुनि कन्स्ट्रक्सनको काम गर्छ नि, त्यहाँ काम गर्दो रहेछ हो दुईजना। अन्त कस्तो खुसी लाग्यो नि हौ। तर तिनीहरू चाहिँ अर्कै ठाउँमा गयो छुट्टी, म चाहिँ तेल अभिभमा। अब तल उत्रेर हेर्छु ल। के हो अन्त भाइ, खाली खाली छ त, मजै। चलते हैं भाई अपार्टमेन्ट, ठिक है। यो चाहिँ अब सेन्ट्रल स्टेसन, फोर्थ फ्लोर है। यहाँदेखिको अगाडि अगाडि चाहिँ उयो हुन्छ, दोकान सुकानहरू हो, सबै थोक। मजा चाहिँ मजा छ। अहिले एकछिनमा फेरि आउँदैछु यहाँनिर, त्यतिखेर चाहिँ मजाले देखाउनु पर्यो हो। अन्त अहिले चाहिँ अपार्टमा गएर बुढीसँग भेट्ने। यो चाहिँ हाम्रो अपार्टमेन्ट जाने बाटो है। यहाँदेखिको यो गल्लीमा चाहिँ हो नि त भाइ उत्पात हुने सबै भरे बेलुकासम्म। काले पिले निले सिले सबै पाउँछ यहाँनिर भाइ, एक सय एक हो। यसलाई भन्छ नेभे शानन। यो हो जग्गा होइन। मजा छ नि है। त्यहाँदेखिको सिधा सिधा गयो भने सबै एसियनहरूको, सबै एसियनहरू। अनि ऊ पर चाहिँ नेपाली पसल, मोमो दोकान होइन, मजा छ नि जिन्दगी यस्तै। ओ, देख्नु हुँदैछ होला नेपाली पसल। यहाँ चाहिँ पाउँछ हाम्रो मोमो दामी है। यो चाहिँ हो मेरो अपार्टमेन्ट। सिट, कति पो थियो कोड? कोडै बिर्स्यो। अपार्टमेन्ट भाइ, कति 1.5 महिना बादमा अपार्टमेन्ट भाइ सब। ये अन्त के अन्त भाइ, ट्राफिकमा पस्दिनँ क्या हौ। यहाँ हेर न, अनुहार।
बुढा भेट्यो, बुढा भेट्दाखेरि खुसी नभएर रिसाइ पो बस्छ हौ।
अङ्कल मान्नु पनि छैन हो, भ्लग बनाउँदै आउनुपर्छ।
Welcome to my apartment. Vlog भन्यो। उहाँ चाहिँ हाम्रो निमा दाजु।
मासु काट्दैछ है।
अम्बो, लोकल कहाँबाट?
अस्ति ल्याएको रहेछ यो कि।
ए।
अहिले अब यसको अहिले प्रिपेरेसन।
फ्रोजनमा थियो। ए, आज उयो के एकजना भाइ आएको रहेछ, एक महिना मात्रै भएको रहेछ हो। बाटो नचिनेर चाहिँ अन्त उसलाई देखाउँदै देखाउँदै आएको नि त।
भ्लगमा क्याप्चर गरिदिने।
भर्खर एक महिना भयो अरे, फर्स्ट छुट्टी आएको। अन्त मैले पनि त त्यहाँ हाम्रो काम गर्ने ठाउँमा दुईजना भैया भेटेँ, राजस्थानको रहेछ, कन्स्ट्रक्सन गर्ने कि, बोल्दै बोल्दै आएको।
त्यही बोल्दै गरेर फोन नगरेको होला। मान्छे भेट्यो भने त फोन गर्नु पनि छैन नि।
यहाँ हेर, थुतुनो थुतुनो चलाएको।
छैन हो।
थुतुनो चलाएको हेर यहाँ। वाह, उमरोक नि उमरोक, कोपी र करेला। यस्तो छ है यहाँको सब्जी दोकान। दामी रहेछ है। मेरो बुढीले सब्जी किन्दै गरेको।
पिङ्क कलरको भेन्डी।
देखेको छ जिन्दगीमा कहिले? भाइ, नुडल्सको गोडाउन हो यो चाहिँ भाइ।
एउटा, दुईटा, तिनटा,
हालेको। पिरो नुडल्स हालेको।
छवटा। तिमी कुन चाहिँ
म त खाँदिनँ नि त्यो पिरो छ।
कुन चाहिँ हो?
उयो किम्ची।
उल्टै।
यो किम्ची तिनटा।
महँगो खान्छ नि त।
खाएपछि मिठो खानु पर्यो नि त भाइ।
30 रुपियाँ।
होइन, अनि यो सिन राम्युन तिनटा।
यो चाहिँ तिमीले किनिदिएको नि नुडल्स चाहिँ। मलाई छवटा। अझै मेरो त 50 रुपियाँ मात्रै हो। मलाई किनिदिएको नि यो चाहिँ। यो मात्रै हेर्नु गाइस, मलाई छवटा मात्रै किनिदिन्छ। एउटा म पनि यो लान्छु भाइ।
यो साम्याङ भन्ने पनि हाल तिनटा।
कुन चाहिँ हो?
यो साम्याङ।
यो?
पहिलो।
यो नुडल्सको पैसा चाहिँ तिमीले देऊ, म यो एउटा तिमी पनि लान्छु।
अन्त अरू?
होइन, छवटा मात्रै लग्छु मैले नुडल्स।
यति है। यो चाहिँ फिलिपिनोको दोकान हो है, भयङ्कर सबै पाउँछ नि फेरि।
यो भनेको थुक्पा खाने नुडल्स।
अँ, यही मिठो, कस्तो मिठो हुन्छ थुक्पा खाने।
22 रुपियाँ रहेछ नि त। लान्छ एउटा?
म कहाँ लानु म चाहिँ?
अन्त उता खाँदैनौ कि? ए, खा।
होस् है। आम्बो, आजको चहलपहल भाइ, चहलपहल भाइ, चहलपहल। यहाँ हेर्नु, सौदा गरिकन आएको भाइ, एक तालमा भाइ 1000 सेकेल। बिजोग छ नि हौ, महँगो छ नि हौ तेलबी। यस्तो छ चहलपहल।
ठिकै छ, भगवान्को कृपा, हामी चाँडै हो बाहिर जानु।
हो? छैन, छैन। उहाँ चाहिँ जान आँट्नु भएको होइन, अनि त्यही कारण चाहिँ लास्ट फाइनल सी अफ हाम्रो चाहिँ अब काममा गइसकेपछि भेट्नु पाउँदैन भनेर आज भेटभाट भयो है। र अन्त नि दिदी, टाइम पाउँदाखेरि भाइ, हजुर।
मेरो भाइ सबैलाई म मिस गर्छु, मेरो बहिनी रिका, ज्योति and Preeti, I miss you everyone.
I miss you too. यो म चाहिँ रेडी भएँ है। यो चाहिँ मेरो रुम हो ल, हाम्रो रुम। हाम्रो रुम। अब छुट्टीमा आउँदाखेरि यतिकैको च्यालेलेले हुन्छ। अब भोलि काममा फर्किँदाखेरि सबै साफसफाइ गरेर अनि गइन्छ। मेन चाहिँ नि यो हो क्या, यो। आज चाहिँ खासमा एकजना बहिनीको बर्थडे पार्टी, बिलेटेड बर्थडे चाहिँ अस्ति नै थियो, वारले गर्दाखेरि क्यान्सल भएको थियो हो। अन्त आज चाहिँ फाइनली हामी, के अरे, पार्टीमा जाँदैछौँ। अन्त मेरो बुढी, मेरो बुढी, मेरो बुढी। के अरे, के अरे, के अरे, के अरे, के अरे?
कपाल छोड्नु?
छोड नछोड, बाँध न, अहिले गरम न गरम हुन्छ। जे इच्छा लाग्छ त्यस्तै गर। बाँधेकै राम्रो हुन्छ हौ, अघिको जस्तै क्या, यता साइडबाट क्या।
यता साइडबाट चाहिँ निस्केको हो।
के गर्नु लज लज।
यो सामानहरू चाहिँ डल्लै काममा लाने सामान हो। ऊ पर सबै आम्बो कत्रो चाहिँ किनेको छु हामीले सामान आम्बो दुईजनाको। यति सामान भन्यो भने चाहिँ विवाद हुन्छ होला कि, तर म भन्छु त्यति सामानको खर्च जति मैले इन्डियामा पठाएँ भने चाहिँ एक महिनाको खर्च हुन्छ कसै घरको, मेरै घरको भाइ। हामी चाहिँ बुढाबुढी चल्दैौँ है बर्थडे पार्टीमा, केक सेक गिफ्ट सिफ्ट बोकेर हो।
बोकेर है
अब सब्बातको दिनमा चाहिँ बसहरू चल्दैन हो, अनि यस्तो गाडीहरू चल्छ, यसलाई भन्छ सेरुत। यो यस्तो गाडी हो। अब हामी पनि यस्तै गाडीमा बसेर चाहिँ
जाने है।
जाने। कहाँ जाने?
नमाल।
नमाल
नमाल भन्छ। ए नमाल होइन, त्यो बिच साइड, त्यो केएफसीहरू भएको जग्गा।
बिच भनेको होइन? ए ठिकै छ, बिचमा गइन्छ अब यस्तो पारामा। ठिकै यस्तो छ। यो चाहिँ यो देख्दै गरेको बिल्डिङ चाहिँ यो हो तखाना मर्कजित सेन्ट्रल बस स्टेसन होइन। अब हाम्रो चाहिँ यस्तै हो पारा। ल नि त है, त्यसो भए बिचमा गएर अब जहाँ जाँदैछौँ त्यहाँ पुगेर चाहिँ फेरि हल्का फुल्का देखाउने छौँ है त। अनि त्यहाँदेखिको चाहिँ शेष।
हेलो, आज चाहिँ कहाँ हो हिरो? कता गएको हिरो भएर? हँ?
रमाइलो गर्नु आज
ए कोसँग गएको?
बुढीसँग।
ए खै बुढी? खै अलिक उता जानु त, आउटफिट देखाइदिउँ। पछाडि फर्किनु त। लु यता आउनु अब। ल खतरा।
होइन नि त। हामी चाहिँ कहाँ हो?
हामी चाहिँ अहिले बिच साइड अरे हौ,
बिच साइड, बनाना बिच अरे हो। यस्तो छ है,
बनाना बिच। अनि यहाँ चाहिँ मजा आउँदैछ।
फन फन घुमिदेऊ नि त्यहाँ।
हिँड्दा पनि यस्तो हुँदैछ।
अयो यस्तो छ है आजको चलपल छुट्टी चाहिँ यसरी मनाइयो।
हामी चाहिँ यहाँ छौँ।
बहिनीको बर्थडे पार्टीमा चाहिँ क्यामेरामा नआउनेहरू कतिजना थियो र मैले क्याप्चर गरिनँ। अनि अहिले चाहिँ हल्का
हामी चाहिँ नलजाउने हो नि त है।
ल अब लजाएर भयो त, तिम्रो बुढा भ्लगर भएपछि अरे।
अनि यसरी मजा आउँदैछ है हामीलाई हिँड्नु। उयो देखाउनु
तर इजरायलबाट फर्किँदाखेरि चाहिँ नि, लाइक फिनिसिङ जाँदाखेरि चाहिँ नि, यो होटेलहरूको एउटा एउटा होटलमा चाहिँ नि 3 रात बसिकन जान्छु भाइ, कसम भनेको डरलाग्दो।
कति रात अरे?
3 रात
किन नि 3 रात चाहिँ?
फुल मजा मस्ती गर।
अहिले मजा गरिरहेको छ त, यो मजा
अहिले भनेको अर्कै हो, अब फिनिसिङ जाँदाखेरिको अर्कै कुरा हो।
मजै हो। हावा न
यस्तो छ है भाइ।
बेबी ऊ माथिको देखाउनु, रोयल माथिको रोयलमा बस्ने भोलिपर्सि।
के यहाँ बस्ने ल, रोयल बिच अरे हो त्यति पारामा।
म चाहिँ उहाँ बस्छु हेर्नु।
मेरो बुढी चाहिँ यहाँ बस्छ अरे हो। ऊ यहाँ टल्किरहेको छ, त्यहाँ नबसेर चाहिँ ऊ यहाँ बस्छ अरे। अब यस्तै छ है हाम्रो चाहिँ।
नाइटको भ्यू देखाइदिनु न मजाको।
ए है, अब हाम्रो चाहिँ यस्तै छ छुट्टी। आज रातभरि हिँड्यो, खायो, मात्यो, पार्टी गर्यो।
हिँड्यो खायो।
डिस्को जानेहरू डिस्को जान्छ, हामी चाहिँ नजाने।
बुढेसकालमा के को डिस्को?
अब गएर सुतिन्छ हो, अन्त हामी भोलिको भोलि। ल नि त त्यसो भए आज चाहिँ यो भिडियो यहीँ समाप्त गर्छु।
भोलिको अर्कै आउँछ भनौँ।
ल भोलिको अर्कै हुन्छ है।
Bye bye.
भित्र भित्र जय भोलेनाथ।